रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुटुको चालमा समस्या देखिएपछि प्रधानमन्त्री ओली अस्पताल भर्ना, अवस्था सामान्य रहेको चिकित्सकको भनाई। न्यून आय भएका श्रमिकलाई राहतको व्यवस्था गर्न अधिकार कर्मीको माग, तत्काल विशेष कार्यक्रम ल्याउन सरकारको ध्यानाकर्षण। युरोपपछि कोभिड-19 को नयाँ केन्द्रबिन्दु अमेरिका, चरम लापरवाहीका कारण स्थिति गम्भीर। र समितिले काम गर्न नसकेपछि पोखरा रंगशालामा अभ्यास स्थलको निर्माण राखेपले गर्ने, कुल लागत 92 लाख। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
मुटुको चालमा समस्या देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अस्पताल भर्ना गरिएको छ। राति नै 81 समस्या देखिएपछि ओलीलाई काठमाडौँको महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना गरिएको हो। प्रधानमन्त्रीकी निजी चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह शाहका अनुसार प्रधानमन्त्रीको ओलीको मुटुको चालमा समस्या देखिएको हो। हाल प्रधानमन्त्रीलाई चिकित्सकको प्रत्यक्ष निगरानीमा राखिएको र अवस्था सामान्य रहेको डाक्टर सिंहले बताउनुभयो। निजी चिकित्सक सिंहका अनुसार प्रधानमन्त्रीमा देखिएको समस्या नयाँ नभई पुरानै समस्या हो। पछिल्लो परिस्थितिमा थप जोखिम नहोस् भनेर अस्पताल पुर्याइएको सिंहको भनाइ छ। प्रधानमन्त्री ओलीलाई आजै बालुवाटार ल्याइने डाक्टर सिंहले बताउनुभयो। गत फागुन 21 गते दोस्रो पटक मृगौला प्रत्यारोपण गराउनु भएका प्रधानमन्त्री ओली 9 दिनको अस्पताल बसाएपछि फागुन 30 गते निवास फर्कनु भएको थियो।
विपदको परिस्थितिमा न्यून आय भएका श्रमिकहरू निकै कष्टमा परेको भन्दै मानवाधिकार कर्मी तथा नागरिक समाजका अगुवाहरूले तत्काल यस विषयमा कदम चाल्न आग्रह गरेका छन्। प्रतिकूल परिस्थितिमा हजारौं परिवार गम्भीर संकटको घडीमा रहेकाले सरकारले यस विषयमा छिटो कदम चाल्न उनीहरूले आग्रह गरेका हुन्। मानवाधिकार कर्मी तथा नागरिक समाजका अगुवा चरण प्रसाईले भोलिका दिनमा यस्तो समस्या विकराल बन्ने भन्दै सरकार यो विषयमा गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै प्रसाईले राज्यले यस्ता विषयमा निर्णय गर्न ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। दिनभर काम गरेर साँझ बिहानको गर्जो टार्दै आएका श्रमिक र तिनमा आश्रित परिवार यसबाट प्रभावित भइरहेको भन्दै उहाँले यही अवस्था लम्बिए भोलि गम्भीर परिस्थितिको सामना गर्नुपर्ने उल्लेख गर्नुभयो। त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमाले सरकारले यस्ता वर्गलाई लक्षित गरी विशेष प्याकेज घोषणा गर्नुपर्ने बताउनुभयो। केन्द्र सरकारसँगै प्रदेश र स्थानीय सरकारले नै उनीहरूका लागि विशेष व्यवस्था मिलाउन आवश्यक रहेको माथेमाको भनाइ छ। यसअघि पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र सुशीला कार्की तथा माथेमा र दुर्गा सुवेदीले संयुक्त विज्ञप्ति जारी गरी अप्ठ्यारो परिस्थितिमा सरकारले विपन्न वर्गका विषयमा आवश्यक निर्णय लिन आग्रह गरेका थिए। यसैबीच पूर्व श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले असंगठित श्रमिक मजदूर पहिचान गरी राहत दिन समस्या हुने भए पनि राज्य संयन्त्र नै लाग्दा असम्भव नहुने बताउनु भएको छ। यस्ता मजदूरको सहायताका लागि स्थानीय सरकार परिचालन गर्न सकिने उहाँको भनाइ छ।
नेपाल वैदेशिक रोजगार व्यवसाय संघले सरकारले खडा गरेको कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। संघका महासचिव सुजित श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत म्यानपावर व्यवसायीले राखेको नगद धरौटीको 25% रकम अर्थात् करिब 95 करोड रुपैयाँको ब्याजबाट प्राप्त हुने रकम मध्ये 1 करोड रुपैयाँ सरकारी कोषमा जम्मा गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सरकारले म्यानपावर कम्पनीको धरौटी रकम बढाएर कामदार विदेश पठाउने संख्याका आधारमा नगद र बैंक ग्यारेन्टी गरी 2 करोड, 4 करोड र 6 करोड धरौटी राख्नुपर्ने व्यवस्था गरेको थियो। सोही अनुरूप म्यानपावर कम्पनीले 4 अर्ब 33 करोड रुपैयाँ नगद धरौटी राखेका थिए। नगद धरौटी रकमको 10% बराबर हुन आउने रकम 95 करोडको हालसम्मको 25% ब्याज व्यवसायिक कल्याणकारी कोषमा आउने रकमबाट नै सरकारी कोषमा सहयोग गर्ने निर्णय गरिएको श्रेष्ठले बताउनुभयो। यसैबीच संघले अर्को 1 करोड कामदार उद्धार कोषमा सहयोग गर्ने समेत महासचिव श्रेष्ठले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाले आफ्नो सबै ओडा अन्तर्गत दैनिक ज्यालादारी मजदुरी गर्ने तथा सडकमा बस्ने घर परिवार विहीन व्यक्तिलाई राहत उपलब्ध गराउने भएको छ। महानगरपालिका नगर कार्यपालिकाको विशेष बैठकले कोभिड-19 रोकथाम र नियन्त्रणको लागि ओडामा जम्मा भएको रकमबाट खर्च बेहोर्ने गरी आवश्यक राहत रकम उपलब्ध गराउने निर्णय गरेको हो। त्यसका लागि 6 महिनादेखि ओडा क्षेत्रमा बसोबास गर्दै आएका श्रमिक, कामदार र अति विपन्नहरूको विवरण संकलन गरिने महानगरपालिकाका प्रशासन विभाग प्रमुख नमराज ढकालले जानकारी दिनुभयो। यस्तै बैठकले 10 करोड़को कोष स्थापना गरी कोभिड-19 रोकथाम र नियन्त्रणको काममा तत्काल खर्च गर्न साना, मझौला र ठूला ओडा कार्यालयलाई क्रमशः 2 लाख, 3 लाख र 4 लाख निकासा समेत गरेको छ। विदेश भ्रमण गरी मार्च 1 देखि हालसम्म ओडामा बसोबास गर्दै आएका नागरिकको अभिलेख तयार पार्ने गरी बैठकमा निर्णय भएको ढकालले जानकारी दिनुभयो।
स्पेनमा 4 जना नेपालीलाई कोरोना संक्रमण पुष्टि भएको छ। क्याटलोनिया क्षेत्रमा बसोबास गर्दै आएका उनीहरू हाल उपचाररत छन्। बार्सिलोनाको साग्रादा फ्यामिलियामा बस्दै आएका एकजना नेपालीको भने सानपाओ अस्पतालमा उपचार भइरहेको गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका सदस्य सचिव चिन्तामणि सापकोटाले जानकारी दिनुभयो। हस्पितालेत क्षेत्रका अन्य 3 जना भने स्थानीय अस्पतालमा भर्ना भएका हुन्। संक्रमित व्यक्तिहरूको विवरण भने गोप्य राखिएको छ। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पाले नेपालीहरू संक्रमित भएको सूचना दूतावासलाई प्राप्त भएको बताउनुभयो। राजदूत शेर्पाले भन्नुभयो, संक्रमितको सम्पूर्ण डिटेल दूतावासबाट खोज्ने प्रयास भइरहेको छ। उहाँले अन्य संक्रमित व्यक्ति र उनीहरूका परिवारलाई दूतावासको सम्पर्कमा आउन अनुरोध समेत गर्नुभयो। उपचार लगायत भइपरि आउने प्रक्रियामा दूतावासले पूर्ण सहयोग गर्ने राजदूत शेर्पाको भनाइ छ। स्पेनमा झन्डै 10,000 नेपाली रहेका छन्। क्याटलोनिया क्षेत्रमा 3,000 देखि 4,000 सम्म नेपाली बस्दै आएको अनुमान छ। यसैबीच विश्वव्यापी महामारी कोभिड-19बाट आक्रान्त एवं 24 घण्टा काममा खटिरहेका स्वास्थ्यकर्मीको मनोबल बढाउने उद्देश्यले बेलायत स्थित नेपाली समुदायले निशुल्क भोजन गराएका छन्। लिङ्कन सार्को वनमा नेपालीद्वारा सञ्चालित गोर्खा 91ले वन र पिटरबरो सिटी अस्पतालमा कार्यरत राष्ट्रिय स्वास्थ्य सेवामा कार्यरत 200 जनालाई निशुल्क भोजन गराएको रेस्टुरेन्ट सञ्चालक एवं गैर आवासीय नेपाली संघ युकेको च्यारिटी समिति सदस्य कृष्ण लुइटेलले जानकारी दिनुभयो।
छिमेकी मुलुक भारतबाट घर फर्किएका 26 जनालाई प्युठानको 2 विद्यालयमा गैरातीदेखि क्वारेन्टाइनमा राखिएको छ। ऐरावती गाउँपालिका 3 को मोती माध्यमिक विद्यालय बरौलामा 15 जना र स्वर्गद्वारी नगरपालिका 6 स्थित झुपाकोट प्रावि थापा खर्कमा 11 जनालाई क्वारेन्टाइनमा राखिएको प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद पन्थले जानकारी दिनुभयो। क्वारेन्टाइनमा राख्न अघि जिल्लाभित्र नै मुख्य नाका सरुमा रानी 2 देदरीमा स्थापित हेल्थ डेस्कमा उनीहरूको स्वास्थ्य जाँच गरिएको थियो। हिजो मात्र भारतबाट प्युठान भित्रिएका 226 जना नागरिकको स्वास्थ्य परीक्षण गरिएको छ। त्यसमध्ये 26 जनालाई क्वारेन्टाइनमा राखिएको हो। अरूलाई होम क्वारेन्टाइनमा बस्न आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी पन्थले जानकारी दिनुभयो।
नवलपरासीको मध्यबिन्दु नगरपालिकाको अमरसामा लकडाउनको अवज्ञा गर्दै चलाएको मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। चोरमारा बजारबाट अमरसा गाउँतिर जाँदै गरेको ना 43 प 298 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा भोजबहादुर महतोको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका बुद्धिराम महतो र चालक यमबहादुर पौडेलको चितवनको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको छ। एउटै मोटरसाइकलमा 3 जना रहेको प्रहरीले जनाएको छ।
दाङमा लकडाउन उल्लंघन गर्ने 98 जनालाई प्रहरीले हिजो विभिन्न स्थानबाट पक्राउ गरेको छ। आदेश विपरीत चलेका 70 सवारी साधनलाई पनि प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिनुभयो। पक्राउ परेकालाई मुलुकी अपराध संहिता 2074 को दफा 104 अन्तर्गत संक्रामक रोग फैलाउन नहुने कसुरमा कारवाही प्रक्रिया अघि बढाइएको डीएसपी खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वव्यापी महामारी कोभिड-19 को नयाँ केन्द्रबिन्दु अमेरिका बन्दै गएको छ। कोभिड-19 संक्रमितको संख्यामा अमेरिकाले चीन र इटालीलाई पनि उछिनेको छ। त्यहाँ संक्रमितको संख्या 85,594 पुगेको छ। हालसम्म 1,300 जनाको मृत्यु भइसकेको छ। न्युयोर्क नयाँ केन्द्रबिन्दु बन्दै गएको छ। त्यहाँ 38,977 संक्रमित छन्। 466 जनाले ज्यान गुमाइसकेका छन्। चीनमा 81,285 संक्रमित छन्। 3,287 को मृत्यु भएको छ। इटालीमा 80,589 संक्रमित छन्। यद्यपि इटलीमा मृत्युदर निकै उच्च रहेको छ। इटलीमा मृतकको संख्या 8,215 पुगेको छ। पछिल्लो 24 घण्टामा त्यहाँ 712 जनाले ज्यान गुमाएका छन्। इटलीपछि अर्को युरोपेली मुलुक स्पेनमा तीव्र गतिमा महामारी फैलिएको छ। त्यहाँ 57,786 जना संक्रमित छन्। त्यहाँ 4,365 जनाले ज्यान गुमाइसकेका छन्। विश्वभर 5 लाखभन्दा बढी कोरोना संक्रमित भइसकेका छन्।
अब खेल प्रसंग। पोखरा रंगशालासँगै निर्माण थालिएको अभ्यास स्थलको निर्माण अब राष्ट्रिय खेलकुद परिषद राखेपले गर्ने भएको छ। अभ्यास स्थल निर्माणका लागि गठन भएको समितिले काम गर्न नसकेपछि राखेपले आफै निर्माण गर्न सुरु गरेको हो। फुटबल प्रशिक्षण तथा अभ्यासका लागि बनाउन लागि मैदानमा अहिले मैदान सम्याउने लगायतका काम भइरहेको राखेपले जनाएको छ। यसअघि नै गठन गरिएको निर्माण समितिले मैदान निर्माणको काम अघि बढाउन नसकेपछि राखेपको योजना अलपत्र परेको थियो। राखेपले सोही परिस्थितिलाई ध्यानमा राखी आफ्नै पहलमा मैदान निर्माणको काम सुरु गरेको हो। 92 लाख रुपियाँ लागत अनुमान गरिएको अभ्यास स्थल आगामी आर्थिक वर्षभित्रै प्रयोगमा ल्याउन सकिने राखेपले जनाएको छ। पोखरामा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माण भए पनि अभ्यास र प्रशिक्षणको छुट्टै व्यवस्था नहुँदा समस्या हुँदै आएको थियो।
राष्ट्रिय क्रिकेट टोलीका युवा स्पिनर सन्दीप लामिछानेले कोरोना विरुद्ध लड्न सरकारले स्थापना गरेको कोषमा 1 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सो सहयोग रकम घोषणा गरेका हुन्। सरकारको प्रयासलाई सार्थक बनाउन जिम्मेवार नागरिकको भूमिका पनि उत्तिकै रहने भएकाले आफूले सो रकम सहयोग गरेको सन्दीपले उल्लेख गरेका छन्। उनले भौतिक रूपमै केही दूरी राखेर भए पनि सरकारी प्रयासमा हातेमालो गर्न आम सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। सरकारले कोरोना रोकथामका लागि खडा गरेको र सरकारी राहत कोषमा सहयोगको घोषणा गर्ने सन्दीप पहिलो क्रिकेटर हुन्।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। प्रकाश र इन्द्रलक्ष्मी विदा हुन्छौं। नमस्कार।